एउटा लङ्गडो लङ्गडो भएर आयो। लङ्गडोले के भन्यो भने यो सुन बेचिदिनु, म तपाईँलाई एक तोला दिन्छु भन्यो लङ्गडोले। यस्तो ल्याउनुहुन्छ फटा, यो सुन हो यो भन्दाखेरि अनि फ्ल्याट्ट हानु यहाँनिर हानेपछि त म बिहोस भइहालेँ। अनि औँठी यहाँ बारनीको औँठी थियो, स्वाट्टै तानो। मलाई जस्तो मलाई भयो भयो, तर अरूलाई पनि नहोस् भनेर मैले यो कुरा भाइ विज्ञानमा मैले राख्न खोजेको।
मिडियामा राख्दै हुनुहुन्छ। तपाईँको होस आइसके पछाडि त्यहाँ वरिपरि कसैलाई सोध्नु भएन?
त्यहाँ मैले त देखाउन त देखाएँ, तपाईँ बसिराख्नु भयो, अब होइन देखाएँ, यो होइन तपाईँको लगो लगो मात्रै भने। अनि
को घटना चाहिँ नि जस ठगी, यो लुट तन्त्र होइन, यो खालको चाहिँ घटनाहरू दिनानुदिन बढ्दैछ। तपाईँ एकजना सचेत नागरिक भएर यो कुरा मिडियामा राख्दै हुनुहुन्छ होइन, अरूलाई चाहिँ कसरी तपाईँ जोगिनको लागि भन्नुहुन्छ?
हो अरूलाई म के भन्छु भने जो यसरी म यसरी सुन बेच्छु, मलाई यस्तो देखाउँछ, हामी सुन चिन्छौँ, हामी सुन चिनेपछि हामी प्रहरीलाई जानकारी दिइहाल्ने।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Great Business Mart Private Limited. Inspire the next.
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज म यति बेला तपाईँहरूमाझ एउटा ठगीको घटना लिएर आएको छु। एकजना वृद्ध बुवा जो चाहिँ उपचार गर्नका लागि झापाको बीएनसी हस्पिटलमा जानुभएको थियो र त्यहाँबाट बाहिर निस्किँदाखेरि चाहिँ उहाँलाई एकजना जो चाहिँ हेर्दाखेरि चाहिँ अलिकति हिँड्न नसक्ने अथवा भनौँ अपाङ्ग जस्तो देखिनुहुन्थ्यो, तर ती व्यक्तिले चाहिँ बुवालाई लुटेको, ठगेको भन्ने बुवाको गुनासो छ। थप हामी बुवाबाटै जान्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बुवालाई।
नमस्कार छ, मेरो नाम होमप्रसाद थपलिया हो।
हजुरको नाम? अब के भएको थियो त्यो भनिदिनुहोस् त।
मलाई के भयो भने म यहाँबाट बुहारीसँग गएँ बिर्तामोड बीएमसी अस्पतालमा। म त्यहाँ बसेँ, मेरो खुनहरू सबै जाँच गर्यो। अब भिडियो एक्सरे चाहिँ 3 बजे रिपोर्ट आउँछ भनेर भन्यो बुहारीले। अनि म बुहारी म जान्छु, अब तिमी भरे भरे आउँछौ होला भन्दाखेरि बुहारीले नजानु बिरामी मान्छे भन्यो मलाई। तर म आएँ। म जब त्यो बिएमसीको गेट बाहिर निस्केपछि एउटा केटो भनौँ, एउटा ठुलै मान्छे, एउटा केटो केटो आयो। त्यसले आएर के भन्यो भने यहाँ काफ्लेको हस्पिटल कहाँ छ भन्यो, उपर अदुवा खोलामा छ, परतिर गएर सोध न भाइ भने मैले त्यसो भने। अनि एउटा लङ्गडो लङ्गडो भएर आयो। लङ्गडोले के भन्यो भने यो सुन बेचिदिनु, म तपाईँलाई एक तोला दिन्छु भन्यो लङ्गडोले। अनि मैले खोइ सुन हेरौँ भने, अनि यसो सुन हेर्दाखेरि हट
त्यो देखाउनुहोस् त, कस्तो खालको सुन थियो त्यो?
ए यसरी यसरी
यो क्यामेरामा देखाइदिनुहोस् त। यो चाहिँ तपाईँलाई ल्याएर के भने अरे?
अब म भन्दै जान्छु। यसरी मलाई देखायो, धट फटा यो सुन हो भन्यो। अनि यता त्यता घुमायो, अलि परतिर लग्यो, फ्यास्स पारो नाकामा, मुखभरि पनि लाग्यो। म त बेहोस भएर यस्तो भएँ यस्तो भएँ। अनि मेरो यसो गरेर सट्ट तानो, मलाई दुखो, मेरो औँठी लगाएको थिएँ, मलाई दुखो, म निदाएँ निदाएँ, मेरो हातमा यसो गरेको थिएँ, यो राखिदियो। यो राखिदिएपछि मलाई एकछिन लाग्यो। अनि एकछिन पछाडि म बेहोसमा पसिनै पसिनाबाट यसो गर्छु, औँठी छैन यो रहेछ। अनि यसो हेर्छु, मान्छे वरिपरि हेर्छु, मैले देखिनँ कता गयो के गयो भने। अनि म आएँ घरमा, मैले उहाँ हस्पिटलमा बुहारीलाई पनि सोधिनँ, घरमा मलाई यस्तो यस्तो गरो भने मैले यो देखाएँ, ल ठिक छ, अब यो हामी यो पुलिसमा थानामा दिनुपर्छ भने केटाहरूले। अब कराउन त अनि कराउँछन् नि, अब अलिक बिरामी मान्छे बुहारीसँग आउनुपर्ने, बुहारीसँग जानुपर्ने, बिरामी मान्छे यसरी जानुहुन्छ, एक्लै आउनुहुन्छ, घरबाट चाहिँ यसलाई नछोड्नु है भनेको थियो। तर म आफै हिँडेँ।
यो चाहिँ जुन यो सुन जस्तो देखिन्छ होइन, यसलाई चाहिँ यो पेन्ट गरेको रहेछ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो सुन जस्तो देखिने यो फलामको एउटा यो टुक्रालाई चाहिँ यसलाई पोतेको रहेछ सुनको कलरले जस्तो नि। बा, अब तपाईँलाई यो लिएर सुरुमा आएपछि तपाईँले कराउनु भयो उनीहरूलाई?
मैले कराएँ, म पनि त सुन चिन्छु नि, मैले कराएपछि यो यहाँ अहिले म केटाहरूले घोटेको सुन हो कि भनेर हिजो यो घोटेको, यो घोटेको यो।
घोट्नु, यो घोटेको चाहिँ कसले घोटेको यो?
अनि होइन यो लगो, अब बेहोस बनाएर लान्छ भने मैले के गर्नु त। अब म आउँदै थिएँ अनि यहाँ केटाहरू छोराले भन्छन् त्यो बुहारीसँग जानु बुहारीसँग आउनु भनेर मैले पठाएको होइन तिमीहरूलाई भन्छन्। यहाँ
तपाईँले के भनेर कराउनु भयो? त्यो
मलाई यसरी देखायो कि यो सुन होइन, म पुलिस बोलाउँ भन्ने बित्तिकै एकछिन त्यहाँ घुमिहाल्यो, फ्यास्स हान्यो, म त टुक्रुक्क बसिहालेँ, निसा लाग्यो मलाई त घुमायो। घुमाएपछि म यसो गरेर तानो, अलिक टाइटै थियो औँसी, यसरी तान्दाखेरि दुखो आया गरेँ, सट्ट राखिदिएँ, यसो गरेर त यो राखिदिएर हिँडो।
कतिजना थिए उनीहरू चाहिँ?
उनीहरू दुईजना थिए, दुईजना थिए।
दुईजना थिए। हेर्दाखेरि हिँड्न नसक्ने अलिकति अपाङ्ग जस्तो देखिन्थे।
त्यो चाहिँ एक्टिङ मिलाएर आएको रहेछ।
अनि त्यहाँ तपाईँ चाहिँ कुन ठाउँमा बस्नुभएको थियो त? हस्पिटल अगाडि भनिसके पछाडि त त्यहाँनिर क्लिनिकहरू धेरै छ होइन, खाजा घरहरू छ, तपाईँ चाहिँ कतातिर हुनुहुन्थ्यो एक्लै चाहिँ?
म बिएमसीको ढोकाबाट निस्किने बित्तिकै बसमा चढ्छु भने बिएमसीको ढोकाबाट निस्किसक्दाखेरि मलाई काफ्लेको दोकान कहाँ छ भनेर त्यसले मलाई सोध्यो क्या। सोधेपछि मैले अदुवा खोलादेखि पारी बस स्ट्यान्ड उता उत्तरपट्टि जा भन्दै मैले। अनि एउटा एकछिन लङ्गडो लङ्गडो भएर आएछ। आउँदाखेरि अनि यस्तो सुन देखा, यो बेच्दिनु धट फटा, अहिले तँलाई पुलिस बोलाउँछु म।
त्यस पछाडि नि तपाईँको होस आइसके पछाडि त्यहाँ वरिपरि कसैलाई सोध्नु भएन?
त्यहाँ मैले त देखाउन त देखाएँ, तपाईँ बसिराख्नु भयो अब होइन, देखाएँ यो होइन तपाईँको लगो लगो मात्रै भने। अनि त्यहाँ त्यतिखेर 11 बजिरहेको थियो।
कसैले थाहा पाएन रहेछ
अब मान्छे त्यतिको आउ चावल आउल पनि थिएन क्या त्यतिखेर, त्यहाँ चावल हाल पनि पाएन।
भनेपछि कसैले थाहा पाएन।
म बसिराखेँ।
तपाईँको चाहिँ कति तोलाको अथवा भनौँ कति उयसको थियो औँठी?
मेरो बाह्रनीको हो, बाह्रनीको हो, हेर त होइन, बाह्रनीको थियो मेरो सुन, बाह्रनीको थियो।
तपाईँको बाह्रनीको सुन थियो। त्यसरी तपाईँलाई लुटे।
लुटे मलाई। अब मैले धटफटा यस्तो यो लाने हो, यस्तो लिएर हिँड्छस्, पुलिस बोलाउँ भन्दाखेरि सट्ट हानिहाल्यो, एउटा यता पछाडिबाट हान्छ अनि सट्ट हानिहाल्यो, मुखभरि सबै यहाँ यसो पसिहाल्यो, बिहोस भएर म त टुक्रुक्क लडेँ। यहाँ यसरी तानो आया आया गरेँ, टाइटै थियो यसमा, आया गर्दा
तपाईँले प्रहरीलाई जानकारी गराउनु भयो?
मैले गराएको छुइनँ, अब गएर
अहिले गएर गराउने?
गराउने।
यो कहिले हिजोको घटना?
यो हिजोको घटना हो।
किन नगराउनु भएको नि यतिन्जेल?
अब हिजो म एक्लै थिएँ, उता बुहारीसँग पनि गइनँ, कराउँछन् जस्तो लाग्यो बुहारीले, फेरि एक्लै किन जानु बुवाले भनेर करायो भने मैले के गर्नु, गएँ आएँ, खुरु खुरु आएँ, आएर त्यहाँ टेम्पो समातेँ, घरमा आएँ, यस्तो मलाई यस्तो गर्यो, यस्तो ल्यायो, यो मैले देखाउन ल्याएको हो घरमा भनेर मैले भनेँ। अनि यो चाहिँ यहाँ यहीँ घोटेको यो।
त्यो मान्छेलाई चिन्नुहुन्छ तपाईँ? देख्नुभयो भने?
अब त्यो मान्छेलाई अब कालो कालो छ, क्याप लगाइरहेछ, चिन्न चाहिँ म त्यसलाई चिन्छु,
देख्नुभयो भने
देखेँ भने म त्यसलाई चिन्छु।
तपाईँलाई अरू केही कुटपिट पनि गरे कि त्यही मात्रै?
गरेनन् त्यहाँभित्र कुटपुट मलाई केही गरेनन्। मैले यस्तो ल्याउनुहुन्छ फटा, यो सुन्नु यो भन्दाखेरि अनि फ्ल्याट्ट हानु यहाँनिर, हानेपछि त म बिहोस भइहालेँ। अनि औँठी यहाँ बाह्रनीको औँठी थियो, स्वाट्टै तानो, तानेपछि एकछिनमा म बिहोस भएँ। अनि उठेर यसो हेर्छु त यो छ, मैले गोजीमा हालेँ, म खुरुखुरु गाडी चढेँ, सुरुङ्गामा आएर टेम्पो लिएर आएँ। यस्तै गरेँ केटा मलाई यस्तो गरेँ, के गरेँ म बुढो मान्छेलाई,
पहिला पनि यस्तो खालको घटना भएको थियो त्यहाँ, केही थाहा थियो तपाईँलाई?
मलाई थिएन, मलाई थिएन, मलाई चाहिँ अहिले म 55-56 वर्षको भएँ, मलाई थिएन यस्तो घटना, मलाई थिएन।
त्यो एरियामा चाहिँ के भन्छन् अरूले चाहिँ यस्तो घटना पहिले पनि घटेको थियो भन्ने कुरा गरे कि तपाईँलाई त्यो कुराहरू केही
होइन, मैले कसैलाई पनि सोधिनँ, म खुरुखुरु घर आएँ, मैले सोधिनँ।
किन नसोध्नु भएको अनि यत्रो हराउँदा?
किन सोध्नु अब त्यहाँ अब ऊ छ आफूलाई अब टेन्सन भइरहेछ, घुमाइरहेछ, रिङ्गटा चलिरहेछ। एउटा भाइ कहाँको हो भाइ, मलाई गाडी स्ट्यान्डमा बाटो कटाइदियो भने त्यो भाइ म चिन्दिनँ, मलाई गाडीभित्र हालिदियो उसले, अनि गयो सुरुङ्गामा उतारिदिनु भनौँ,
अब आज चाहिँ यो प्रहरीकोमा यो लिएर जाने तपाईँ
यो लिएर जाने हो। मलाई जस्तो मलाई भयो भयो, तर अरूलाई पनि नहोस् भनेर मैले यो कुरा भाइ विज्ञानमा मैले राख्न खोजेको।
मिडियामा राख्दै हुनुहुन्छ।
मलाई त भयो भयो, तर अरूलाई पनि यस्तो घटना नहोस्।
तपाईँको त्यो औँठी चाहिँ लगभग कति मूल्य बराबरको थियो अहिलेको हिसाबले?
60 लिएर 70, 60 हजारको थियो, 60-65को थियो।
60-65 हजारको
बाह्रनीलाई अहिले 70,000 तोलाले परिहाल्यो नि।
पर।
अब एक तोला भएको भए त एक तोला हुन्थ्यो, अलिकति भएको भए त 70,000 परिहाल्थ्यो, 60-65को हो।
यो चाहिँ कहाँ बनाउँदो रहेछ यस्तो चाहिँ?
खै
यहाँ लेखेको पनि छ होइन,
खै के लेखिरहेछ, आँखा देखिँदैन, यी कता लेखिरहेछ।
यो 9 9 9 चारवटा 9 लेखेको रहेछ भित्र कोरेको। यो हेर्दाखेरि चाहिँ सुने जस्तो देखिने है।
अब यो लिएर तपाईँ अहिले इलाका जाँदै हुनुहुन्छ,
इलाका जान्छु म।
के भन्नुभयो त घरमा छोरा बुहारीहरूले चाहिँ?
केही पनि भनेनन्, अब लग्यो, अब इलाकामा दिउँ, मलाई जस्तो अब तिमीहरूलाई घटना भयो भयो बाउलाई, तर अरूलाई पनि नहोस् भनेर मलाई घरमा भने।
ए,
मलाई त्यसरी गालीहरू त अब अलि 11:30 बजिरहेको थियो।
कति बजेको थियो त्यो समय चाहिँ? 11:30 बजे त्यस्तो भयो। अरू के भन्नुहुन्छ? अब तपाईँ माथि त भयो होइन, तपाईँ अब त्यो मान्छेलाई चिन्नुहुन्न होला पक्कै पनि होइन?
कालो कालो क्याप लगाइरहेछ, अब देखेँ भने चिन्छु कि अब जस्तो पनि लाग्छ होइन।
तपाईँलाई जे होस् बेहोस बनाएर तपाईँको सुन लिएर गए।
लग्यो मेरो। मैले दत फटा यो हुन्छ भनेको प्लात्त हानिहाल्यो।
केले हान्दाखेरि चाहिँ?
उसले खै एउटा पिचिक्क पारो, यहाँ ल्याएर पिचिक्क पारो, त्यसले भेट्ने साथ म त बेहोस भइहालेँ नि। अनि यसो गरेर एउटाले सट्ट तानो, टाइटै थियो यहाँ, यो डामै छ अनि टाइट थियो, यसरी जोडले तानो लगिहाल्यो। अनि एकछिन पछाडि बिउजेँ, यसो गरेर बसिरहेको थिएँ, योको राखिदिएको रहेछ, यसरी यो राखिदिएको रहेछ। अब मेरो अन्तिममा मलाई जे हुनु भयो भयो, तर अरूलाई यो नहोस् भनेर मैले यो मिडियममा हालेको हुँ।
यो ठगीको घटना चाहिँ नि, जस ठगी, यो लुट तन्त्र होइन, यो खालको चाहिँ घटनाहरू दिनानुदिन बढ्दैछ। तपाईँ एकजना सचेत नागरिक भएर यो कुरा मिडियामा राख्दै हुनुहुन्छ होइन, अरूलाई चाहिँ कसरी तपाईँ जोगिनको लागि भन्नुहुन्छ?
हो, अरूलाई म के भन्छु भने, जो यसरी म यसरी सुन बेच्छु, मलाई यस्तो देखाउँछ, हामी सुन चिन्छौँ, हामी सुन चिनेपछि हामी प्रहरीलाई जानकारी दिइहाल्ने। प्रहरीलाई जानकारी दिएपछि तर त्यो तिनीहरू चोर हुन्, पुलिसको कुरा गर्ने बित्तिकै तिनीहरू टाप सलिहाल्छन्। र पनि जानकारी दिने पुलिसमा जानकारी दिएपछि प्रहरी आउँछ, आएर उसलाई अब ऊ गर्छ भन्ने म यही जानकारी दिन्छु। नचिनेको मान्छे छ भने नबोल्ने, आफ्नो बाटो लिएर बरु खुरुखुरु हिँड्ने हो, कहाँ जानुपर्ने हो, गाडी चढ्ने कि गाडी छ कि मोटरसाइकल छ कि चढेर हिँड्ने हो।
जस यस्तो खालको सुनको ढिक्का देखाएर धेरैलाई ठगेको छन् है। ठिक छ दर्शकबिन, हामीले चाहिँ यो जनचेतनाको लागि यो भिडियोको निर्माण गरेका हौँ। तपाईँ देख्न सक्नुहुनेछ यहाँनिर यो एउटा सुनको एउटा डल्ला जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ, तर यो सुन होइन, यो फलमलाई चाहिँ सुनको कलरले लिपिएको मात्र छ। यो एकदमै भारी छ र बुवालाई चाहिँ यही देखाएर सुरुमा बुवालाई सुन बेच्ने भनेर पछिबाट बुवाले कराइसके पछाडि हातको औँठी बुवाबाट चाहिँ लुटिएको र जनचेतना होस्, अरूलाई चाहिँ यस्तो घटना नघटोस् भनेर एकजना सचेत नागरिकको हिसाबले बुवाले यो कुरा मिडियामा राख्नु भएको हो। पक्कै पनि तपाईँलाई पनि यस्तो खालको सुन हो भनेर बेच्न ल्याउलान् अथवा भनौँ यो देखाएर तपाईँसँग भएको गरगहना अथवा भनौँ सुनका सामग्रीहरू लुटिन सक्छन्, सचेत रहनुहोला भन्दै यो कुराकानी र बुवालाई विशेष धन्यवाद दिँदै हामी बिदा लिन चाहन्छौँ। हस्त, धन्यवाद।